मिडियाले गर्नुहोस् कि सबै एक एक मन्त्रीको मात्रै माननीय सभासदहरूको पनि छ। कोही इन्डियाकै पुरै इन्डियाकै छ नि त बासिन्दा त, इन्डियाकै बासिन्दा यहाँ माननीय भएका छन्।
हजुर, मानिनु भइरहेछ।
सबैको अल टोटल नेता मन्त्रीको तपाईँको के अरे स्विस ब्याङ्कमा खाता छ कि छैन? स्विस ब्याङ्कमा खाता के नेपाली नागरिकले नेपाली नागरिकताले खोलिन्छ? सबैको अरू त नभनी राजा मरेर गए पनि राजा र रानीको नाममा त त्यत्रो अरबौँ अरबौँ स्विस ब्याङ्कमा पैसा थुप्रेको छ भने यो नेता मन्त्रीको छ नि सबै तपाईँ जस्तो हामी जस्तो गरिबलाई चुसेर, देशको किसानलाई चुसेर, देशको हरेक नागरिकलाई चुसेर राखेको सम्पत्ति त्यहाँ स्विस ब्याङ्कमा थुप्रेको छ त नि, होइन?
हजुर,
सबैको नाममा छ। एक देश बनाउने मान्छेले राजा जस्तै वीरेन्द्र ऐश्वर्या राज्यलक्ष्मी देवी शाह, उनीहरू यदि देशलाई प्रेम गर्थे भने हाम्रो देश नेपाल भनेर त्यो स्विस ब्याङ्कमा किन राख्नु पर्यो पैसा? किन त्यो नाममा किन राख्नु पर्यो? के खाना राख्नु पर्यो? त्यो गएन त्यत्रो पैसा। त्यो अहिले त्यो राजा रानीको नाममा भएको पैसा यदि नेपालमा आयो भने गाँडे गोप्चे नेप्टेको घर घरको यो रुखको पत्ता पत्तामा बिजुली बल्थ्यो, झिलिली हुन्थ्यो। अहिले हेर्नु त सिटामोल खान नपाएर हाम्रो नेपाली मरिरहेछन्, होइन?
मरिरहेछ
एउटा सुत्केरी व्यथा लाग्दाखेरि बच्चा जन्म नसकेर मरिरहेका छन्। त्यस्तो अहिले नेपाल हामी विकास विकास मान्छेले पार्टीका झोले हेर्दा विकास हुँदैछ त भन्छ, कहाँ भएको छ विकास? कसरी भएको छ विकास?
भनेपछि विकास भएको छैन।
कहीँ पनि केही पनि भएको छैन। एमसिसीको त्यत्रो पैसा ल्याइयो नि त, एमसिसी भन्थे उफ्रिए कराए, हामी पनि उफ्रियौँ, तर त्यत्रो पैसा ल्याएर त्यो पैसा खोइ विकासको लागि विकासमा लगानी गर्छु भनेको होइन यिनीहरूले, खोइ विकास कहाँ छ? र चुनावमा खालखुलु खाइसक्यो, त्यो खाइसक्यो, त्यो ऋण त अब तिर्नु पर्यो।
हजुर,
यो जुन जति पनि तपाईँ लिपुलोक लिपिया धुरा भन्छ नि, जति पनि भारतले भूभाग ओगटेको छ नि, त्यो ओगटेको होइन, जबरजस्ती यो बेचेको हो नि।
बेचिएका हुन् त।
सिधै ऋण ल्याएको छ, तिर्न नसकेपछि त्यो पाटा खाइदे ल। जस्तै मलाई गाउँ कसैले गाउँमा मलाई ऋण दिएको छ भने मैले तिर्न सकिनँ, लु यता खेत मेरो हो, एउटा गरौँ चाहिँ लैजान है भने जस्तै के पास गरिदिन्छु लैजान त भने जस्तै हो। यसरी नै बेचेको त्यो। कुनै देशले कुनै देशको यो युगमा कुनै देशले कुनै देशको माटो ओगट्दैन, हडप गर्दैन। तर यो यिनै राजनीतिक दलका कुकुरहरूले, नेपालका राजनीतिक दलका कुकुर जो पनि नेता मन्त्री जति पनि छन् नि कुकुरहरू हुन्, यो कुकुरहरूले बेचेका हुन्।
र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँलाई यो चाहिँ सोध्य हुन्थ्यो जस्तो लागेको केही छ दर्शकहरूलाई?
हजुर, यति चाहिँ हो। तपाईँहरूले यो च्यानल हेर्नु हुँदैछ भने अझै पनि दिमाग खोल्नुहोस्, दिमागको बत्ती जलाउनुहोस्, अन्तरात्मामा अथाह देशको लागि प्रेम गर्नुहोस्, होइन? प्रेम गर्नुहोस् देशलाई। अहिले हाम्रो हरेक 10 वर्ष जनयुद्धमा लगभग 50-60 जना मात्रै हाम्रो वैदेशिक रोजगारको लागि गएका व्यक्तिहरू देखेको सुनियो हामीले, होइन? तर 10 वर्ष जनयुद्ध पछाडि हरेक सिस्टम बिग्रिएपछि तपाईँको अहिले 80-90 लाखको हाराहारीमा मान्छे विदेशमा दुःख गर्दैछन्। हामी जति पनि विदेशमा अरू नभनौँ खाडी मुलुकमा बसेर काम गरेको दाजुभाइ दिदीबहिनीले चलाएको देश हो यो।
मा दुःखी पीडितहरूलाई एकदम सहयोग गरेर आइराख्नु भएको छ। सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद छ सम्पूर्णलाई, यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लगायत तपाईँलाई पनि धन्यवाद। यहाँ मलाई बोल्ने केही एक दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद यसको लागि।
र अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ हजुर? त विदेशमै व्यस्त रहनुहुन्छ, विदेशमा रहेर पनि नेपालको अवस्था होइन, नेपालको परिस्थिति हेर्ने हो भनेदेखि नेपालमा भन्दाखेरि विदेशमा धेरै नेपालको माया लाग्ने हुन्छ जब विदेशी भूमिमा खुट्टा टेकिसकेपछि। र तपाईँले विदेशमा बसेर धेरै नेपालीको दुखी पीडितहरूको तपाईँले उद्धार गरिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ। र यहाँनिर नेपालमा आएको कति भयो र नेपालमा के को लागि आउनुभएको थियो र नेपालको परिस्थिति, नेपालको अहिलेको सिचुएसन हेर्दाखेरि यहाँलाई के लाग्छ हजुर?
यो सिचुएसनमा चाहिँ जाँदाखेरि सिचुएसन भनेको नेपालको हरेकतिरबाट डामाडोलै देखिन्छ, सिस्टम कुनै पनि राम्रो देखिँदैन।
हजुर
सिस्टमको उज्जवल यो जुन सिस्टम हामीलाई चाहिएको छ, जुन सिस्टम युवालाई चाहिएको छ, जुन सिस्टम हरेक नेपालीलाई चाहिएको छ, त्यो सिस्टम चाहिँ कहीँबाट पनि बन्न सकेन र त्यो सिस्टम सायदै आउँदैन पनि जस्तो लाग्छ मलाई।
हजुर, त्यो सिस्टम आउँदैन जस्तो लाग्छ है।
हजुर,
यहाँनिर त्यो सिस्टम नआउनुको कारण चाहिँ के लाग्छ? तपाईँ त विदेशमा बसेर धेरै निहालिराख्नु भएको छ, विदेशको सिस्टम र नेपालको सिस्टम ल्याउने व्यक्ति फरक कि सिस्टम ल्याएर पनि सिस्टमलाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन नल्याएको हो कि के लाग्छ यहाँलाई?
यो सिस्टम त्यो सिस्टम ल्याउनलाई एउटा नेपाली भएर जन्म लिनुपर्छ साँच्चै नै। म नेपाली भनेर छाती खोलेर म नेपाली भन्ने एउटा सोच विचार भएको मान्छे हुनुपर्छ।
तपाईँको भनाइअनुसार मैले ठ्याक्कै यहाँ क्वेसन राखेँ, जति पनि अहिले नेपाललाई नेतृत्व गरिराख्नु भएको छ, नेपाललाई म यो बनाउँछु त्यो बनाउँछु, विकास र समृद्धि, तपाईँको रोजगार सबै म चाहिँ ल्याउँछु, बेरोजगारलाई रोजगार होइन, जस्तै तपाईँको चाहिँ नेपाललाई चाहिँ एकदम विकास बनाएर चाहिँ विदेशी पर्यटनहरू एकदम भित्र्याउँछु र विदेशीलाई नेपालमा काम, नेपाली विदेशमा पठाउने होइन, विदेशीलाई नेपालमा काम गर्न ल्याउँछु भन्ने धेरै नै नेताहरूको आइराखेको छ। ती नेपाली होइन त? तपाईँको भनाइ त्यो भयो नि त, कसरी होइन?
त्यो नेपाली नै होइन। कसरी सम्भव छ त? तपाईँ आफै अवलोकन गर्नु। म हरेक विदेशमा गएको युवाहरूलाई नेपालमै रोजगार दिन्छु भन्ने सम्भव छ? कहीँबाट देख्नुहुन्छ सम्भव त्यस?
ल हेर्नुहोस्, यसको सम्भव त कसरी छैन। हिजो हेर्ने भने जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, यहीँ भर्खरै कुरा हेर्ने भनेदेखि मलेसिया हेर्नुहोस्। मलेसियामा तपाईँको योभन्दा नेपालभन्दा पछाडिको देश अहिले हेर्ने हो भनेदेखि विभिन्न देशबाट त्यहाँनिर काम गर्न मान्छे आइराखेका छन्। हेर्नुहोस् त, सम्भव छैन?
त्यो सम्भव त्यहाँबाट हुन्छ जुन जहाँ तिनीहरूको त्यहाँको राजनीतिकले, राजनीति गर्ने व्यक्तिले, देश चलाउँछु भन्ने व्यक्तिले के सोचे भने यो म र यो देश एउटै हो, म यो देशलाई चाहिँ यस्तो बनाउँछु। यो साँच्चै नै देशलाई प्रेम गर्ने व्यक्तित्व त्यहाँ भएको कारणले हरेक कुरा सम्भव भयो। तर हाम्रो देशमा चाहिँ देशलाई भन्दा पनि कसरी लुटौँ, कसरी खाउँ, यो देशको सम्पत्ति, देशको ढिकुटी कसरी रित्याउँ भन्ने सोचका व्यक्तित्व मात्रै भएर यो सम्भव छँदै छैन। अहिलेको अवस्थामा, अहिलेको परिवेशमा साँच्चै नै तपाईँको या मेरो कसैको पेटमा भएको बच्चा, श्रीमतीको महिलाको पेटमा भएको बच्चाको टाउकोमा पनि ऋण छ देशमा, त्यस्तो ऋण थपिएको छ, ऋणमाथि ऋण, ऋणमाथि ऋण।
राइट,
अबको 10 वर्ष तपाईँले यो के भन्थ्यो, यो हाम्रो च्यानलबाट यो मान्छे आएर भन्नु, 10 वर्ष 20 वर्षमा अरू कोही पनि केही पनि आन्दोलन सान्दोलन होइन, नेपालको आर्मी पुलिसले नि देशमा आन्दोलन मचाउँछ, बाहिर रोडमा आउँछ। यो प्रश्न किन भन्नु न?
हजुर, ल भनिदिनुहोस् ठ्याक्कै।
किनभने देशको सम्पत्ति केही पनि छैन। चाइनाबाट ल्यायो ऋण ल्यायो, भारतबाट ऋण ल्यायो, अन्तर्राष्ट्रिय देशबाट ऋण भित्र्यायो। नेपाल सरकारले त्यो ऋण ल्याएर नेपाल सरकारका कर्मचारीलाई तलब खुवाउँदैछ अहिले पनि। अनि यो तपाईँ भन्नुहुन्छ सिस्टम कहिले बन्छ त? यो सिस्टम बन्न त त्यो नेतृत्व गर्ने त्यो व्यक्ति हुनुपर्छ जुन व्यक्तिलाई देशप्रति प्रेम होस्, त्यो व्यक्तिले यस्तो होस् कि म नि हो, म नि मेरो देश हो भन्ने सोच राख्नुपर्ने। तर त्यो सोचको कुनै पनि राजनीतिक दलका नेताहरूमा छँदै छैन, कुनैमा पनि, चाहे जोसुकै होस्, अहिले उम्रेका नयाँ पार्टीका नेताहरू हुन्, चाहे पुराना पार्टीका नेताहरू हुन्, कसैले पनि मेरो र हाम्रो देश भनेर सोच्दैनन्। यो देशलाई कसरी लुटौँ, कसरी खाउँ, कसरी चुसौँ, कसरी यसलाई चाहिँ बर्बाद गरौँ, यहाँबाट एकदम यसलाई चाहिँ गरिबभन्दा गरिब बनाएर तपाईँ र म एउटा जातीयताको हिसाबले लडाएर भए पनि सखाप पारेर अनिकाल लगाउने मात्रै एउटा बिउ छरेको छ यिनीहरूले अहिले।
र जस्तै तपाईँ देशलाई यति नजिकबाट निहाल्नुहुन्छ, तपाईँले यति देशलाई यति माया गर्नुहुन्छ होइन, विदेशमा तपाईँ आफ्नो जुन भनौँ आफ्नो परिस्थिति, आफ्नो तपाईँको चाहिँ घर परिवार, आफ्नो चाहिँ आर्थिक उन्नति बढाउनको लागि तपाईँ विदेशमा गएर काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब यस्तो तपाईँले देशलाई माया गर्दा गर्दै पनि तपाईँ जस्तो व्यक्ति यो देशमा चाहिने होइन र तपाईँ जस्तो व्यक्ति विदेशमा गएर बसिराख्नु भएको छ नि।
अब तपाईँलाई यसको पनि म जवाफ दिन्छु। म देशलाई प्रेम गर्छु, हाम्रो देश साँच्चै नै यति प्यारो छ संसारमा त्यस्तो छैन।
हजुर,
किनकि संसारमा एउटा मात्रै यस्तो देश हो हाम्रो नेपाल, जो हरेकतिरबाट वातावरणीयदेखि लिएर सुन्दरताको एउटा खानी हो। साँच्चै भन्नु नि हामीले हिँडेको पैताला पैतालामा हाम्रो पैसा छ यो देशमा, त्यसरी त्यति सम्पत्ति छ होइन। तर विदेशी भूमिमा मैले लगभग 15-20 वर्ष भयो कार्यरत भएको विदेशी भूमिमै, देशप्रति त अथाह माया छ होइन।
हजुर,
अब तपाईँले भन्नुभयो यता अब तपाईँहरू चाहिँ किन विदेशमा, नेपालमा चाहिँ तपाईँहरू यो भन्न खोज्नुभएको राजनीतिकतिर गएर चाहिँ देशको लागि सोच्नु न भन्ने प्रश्न गर्नुभयो।
एक्ज्याक्टली,
यसमा चाहिँ के भन्नुहुन्छ भने म लगायत जस्तै नि जुन पनि मान्छेहरू छन् देशलाई प्रेम गर्ने मान्छे, त्यो ठाउँमा पुग्न सम्भव छैन। किनकि त्यो ठाउँमा पुग्नै भ्रष्टाचारी र चोर डाका नेताहरूले त्यो ठाउँमा पुग्नै दिँदैनन् त नि, कसरी भन्नु त?
कसरी?
अब अहिलेको परिवेश चुनावको लहर चलो हेर्नुभयो नि होइन।
हजुर
किनकि म अलिकति प्रश्नलाई हाम्रो यो काङ्ग्रेसको नेता
हजुर,
होइन शेरबहादुर देउबाको क्षेत्रमा लडेको व्यक्ति एउटा ढकाल, सागर ढकाल थियो नि त, आस्कोट स्कुलमा पढेको भन्ने हो पनि होइन।
शेरबहादुर देउवा, राइट, हजुर, हो,
तर त्यस्तो व्यक्तित्वलाई एक हामी जनता नै भेडा हौँ होइन, हामीले देश परिवर्तन गर्न, देशलाई सुचारू र परिवर्तन गर्न र देशलाई साँच्चै नै हामी देश नेपाललाई बनाउँछौँ भन्ने सोच त हामी जनताको पनि हुनुपर्छ क्या। बुढो गोरुलाई, बुढो गाईलाई बुढो गोरुले रुँगेको छ, रुँगेको छ, रुँगे त्यस्तालाई पनि हामी गएर भोट हाल्ने अहिले पनि तिनीहरूलाई नै हो नि त, देश बिगार्ने तिनीहरू नै हो नि त।
हजुर।
एमाले, काङ्ग्रेस, राप्रपाका ती बुढा नेताहरू नै हुन् नि त देश बिगार्ने त, देश खाने, देशलाई चुस्ने त तिनीहरू नै हुन्। तर पनि हाम्रो आँखा कहिले पनि खुलेन। हामी के भयौँ, एक प्लेट मासु र एक बोतल बियरमा बिक्ने भयो, एक लिटर पेट्रोलमा बिक्ने भयौँ क्या। प्रायः जस्तो हरेक युवाहरू, अब युवाहरू भनेको साँच्चै नै भने पेट्रोल र मासु रक्सीमा बिक्ने भयो क्या। चुनाव आयो,
त्यो चाहिँ कमजोरी के को कमजोरी त? ल ठ्याक्कै भन्नु, एक लिटर पेट्रोल
एउटा बियर र आधी प्लेट मासुमा बिक्ने,
बियर र आधी प्लेट मासुमा बिक्नुको त्यो कमजोरी चाहिँ के देख्नु भएको छ तपाईँले त्यहाँ चाहिँ,
यो बिक्नुको कमजोरी भनेको म चाहिँ लोभ भन्छु।
त्यसको कारण?
यो लोभ क्या, कहिल्यै खान नपाएको जस्तो होइन, कहिल्यै केही गर्न नपाएको जस्तो, त्यो खान नपाएकोले मात्रै जस्तो लाग्छ मलाई।
हजुर
किनकि हरेक तपाईँले सिस्टममा यो सिस्टम हामी युवाले बदल्ने हो नि त। हामी युवा नै एक लिटर पेट्रोलमा बिक्दिन्छौँ भने सिस्टम कसरी बदलिन्छ, कसरी देश चेन्ज हुन्छ, कसरी यो नेताहरूले स्विजरल्यान्ड, हङकङ, लन्डन यो नेपाललाई बनाउन सम्भव छ?
हजुर।
पहिले आफूमा परिवर्तन हुनु पर्यो नि त नि। म एउटा जनता हो, म आम जनता हो, ममा परिवर्तन भएन भने देश कसरी परिवर्तन हुन्छ, सम्भव छ? र यो सम्भव पनि छैन कि सबैलाई तपाईँले सुधार्दै हिँड्न पनि सम्भव पनि छैन। इन्टरनेटको माध्यम छ, देश कहाँ पुगिसक्यो भन्ने सोच अहिले डिजिटल युग हो, सबैलाई थाहा छ नि त, हरेकको हातमा डिजिटल फोन छ। तर सबैलाई थाहा छ कि काङ्ग्रेसले यति बेलासम्म शासन गर्यो, बाबुबाजेका पालादेखि अहिले पनि त्यस्तै थियो, त्यस्तै छ र त्यस्तै छ, त्योभन्दा तल डुब्दैछ भन्ने सबैलाई थाहा छ। एमाले त्यस्तै गर्यो, हरेक माओवादीले त्यस्तै गर्यो, हरेक पार्टी जति पनि छन् ती पार्टीले त देश बिगार्ने कामै नै गरेछन्, देशलाई कुनै उन्नति प्रगतिमा त लगेका छैनन् नि। देखिरहेका छन् युवाले, देखिरहेका छन् जनताले, तर पनि यिनीहरू पार्टीकै झोला बोक्ने, पार्टीकै झोला बोक्ने खोइ किन हो यसको? यो चाहिँ यिनीहरूले यो सोचेर के सोचेर चाहिँ लु देशको बारेमा देशप्रति प्रेमै छैन। तर चुनाव आउने बेलामा झोला बोक्थ्यो, हाई गरो, झन्डा उठायो, कुदो, बाइकमा पेट्रोल हालिदिएकै छ, चियापानी भनौँ दारू पानी दिएकै छ, चियापानी दिएकै छ, खान्छन्, हाई गर्छन्, उयो गर्छन्, बस देशको लागि चाहिँ कहिले पनि सोचेनन् क्या।
र जस्तै तपाईँले कुरा गर्दै गर्दा तपाईँ पनि अहिले 15-20 वर्ष भयो विदेशमा म पनि कार्यरत छु भन्नुभयो होइन, र हजुर पनि एउटा युवा हुनुहुन्छ। त्यसै गरी एकजना युवा जस्तै रवि लामिछानेको कुरो गरौँ, उहाँ पनि 13-14 वर्ष अमेरिका जस्तो ठाउँमा होइन, अहिले मान्छे हेर्ने भनेदेखि अमेरिका जानको लागि पुरा लाइन लाग्छन् त्यहाँ बस्नको लागि, र चाहेर पनि जान पाइराखेका हुँदैनन्।
हजुर हजुर हजुर,
उहाँ चाहिँ अमेरिकाको जस्तो ठाउँमा उहाँ नागरिक पाउनुभयो, उहाँको पासपोर्ट पाउनुभयो, सम्पूर्ण उहाँलाई सेवा सुविधा छँदा छँदै पनि नेपालमा केही गर्छु भनेर नेपालमा आउनुभयो र उहाँले चुनाव पनि लड्नुभयो, पार्टी पनि खोल्नुभयो। 6 महिनाको पिरियडमा हेर्ने हो भनेदेखि चौथो दलमा उहाँको पार्टी पनि आयो र उहाँको त्यो नागरिकताको प्रकरणले गर्दाखेरि उहाँ उप प्रधान तथा गृहमन्त्री हुनुभएको थियो, संसद हुनुभयो, सबै खारिज भयो।
गृहमन्त्री हुनुभयो। हजुर
र अब यो उहाँलाई चाहिँ यो तपाईँले केही गर्छु भनेर आएको व्यक्ति सबैले चिनेको, हजुर जस्तै दुखी पिँढीदेखि लिएर काम गर्दै आएको व्यक्ति उहाँ ठाउँमा पुगिसक्नु भएको थियो, उहाँलाई खतराको फसाइयो, अहिले फेरि चुनाव आउँदैछ।
हजुर,
उहाँलाई चाहिँ यो रवि लामिछानेज्यूले चाहिँ कुन तरिकाले हेरिराख्नु भएको छ यहाँले? हजुर
म राम्रो पनि पक्ष हेर्छु, नराम्रो पनि पक्ष हेर्छु उहाँमा, होइन, दुइटै पक्ष छ उहाँको।
हजुर है हजुर,
अब राम्रो चाहिँ उहाँले सूचनाको माध्यमबाट, एउटा इन्टरनेटको माध्यमबाट धेरै कुरोलाई उजागर गर्नुभयो।
राम्रो के नराम्रो के, ल ठ्याक्कै भन्नुहोस्। हजुर
देशप्रति भएको घुसखोरी, भ्रष्टाचारीहरू धेरैमा उ गरेको देखेँ होइन, धेरैमा राम्रो पनि गर्नुभयो।
हजुर
हरेक धेरै देखेँ मैले, दुखी पीडित पनि उद्धार गर्नुभएको छ।
हजुर
जस्तै अब नराम्रो पक्ष भन्नाले अब कस्तो भयो भने जब दियो बालिन्छ नि, निभ्ने बेलामा झपक्क बल र छ्याप्प निप्छ नि, सिस्टम त्यही भएको छ।
हजुर
अब यो चाहिँ एउटा राजनीतिकै खेल हो, जुन रवि लामिछानेलाई अब तल झारियो, त्यहाँबाट जस्तै घिसार्दै झार्यो भनौँ न, होइन, घिसार्दै झार्नुको कारण चाहिँ राजनीतिको गन्दा खेल हो।
हजुर।
यो हुन्छ भन्ने रविजीलाई पनि पहिले थाहा थियो।
भनेपछि मलाई माथि पुर्याएर यिनीहरूले तल झार्छन् भन्ने थाहा थियो।
फेरि झार्छ भन्ने थाहा थियो एकदम, उहाँलाई एकदम राम्रोसँग थाहा थियो यो हुन्छ भन्ने। तर नागरिकता विधेयकको कुरो छ। नागरिकता तपाईँको मसँग म जुनसुकै देशमा बसौँ न, जति वर्ष बस्छु उहाँको एउटा होल्डरै किन नहो, म हुन त मसँग पनि इन्डियाको रासन कार्ड छ, म सिधै भन्छु मसँग पनि इन्डियाको रासन कार्ड छ, तर के म नेपाली होइन त?
हजुर। हजुर।
भोलि मेरो काम चाहिँ मेरो नागरिकताले हुँदैन त, सब अनागरिक बनाइन्छ।
नेपालले त अनागरिक बनाइदिँदो रहेछ त,
तर यस त्यो बनाइदिन सक्छ त्यो, किनकि म पनि इन्डियाको आइडी भएको मान्छे, आइडी मेरो रासन कार्ड, इन्डियाको भोट लिस्टहरू सबै छ मसँग, त्यसले गर्दा म पनि अनागरिक हुन्छु होइन।
तपाईँलाई पनि चाको खण्डमा त्यो बनाइदिन्छ, सक्छ। हजुर।
त्यो अनागरिक चाहिँ कहाँ भयो भन्दाखेरि मेरो सोचै यही हो कि त्यही नागरिकताले ठुलो त्यत्रो अब न्युज 24 च्यानल खोल्न त एउटा दर्ता गर्न त नागरिकतै चाहियो नि त, त्यत्तिकै
के छ अरे ग्यालेक्सी
ग्यालेक्सी टेलिभिजन खोल्दा त्यत्रो त्यत्रो टेलिभिजन खोल्दा नागरिकता चाहियो नि त। त्यतिखेर सरकारको आँखा चाहिँ के बन्द भएको थियो?
त्यो भयो, विश्व रेकर्ड तपाईँको तोड्दाखेरि
के विश्व रेकर्ड तोड्दा त्यो यो नेपाल सरकारको त्यो न्यायाधीशको हरेक त्यो नेपाली कानुन व्यवसायीहरूको त्यसमा मोतीबिन्दु लाग्यो त्यो आँखामा, त्यतिखेर हेर्न सक्दैन थियो। भोट लड्दाखेरि त टिकट पाउनुभन्दा अगाडि नागरिकता त चेक गर होला नि त नि। अनि कसरी चाहिँ अनागरिक भयो त? त्यतिखेर भोटसम्म लड्न दिने, चुनावसम्म लड्न दिने, चुनाव पनि जित्ने, अनि गृहमन्त्री जस्तो गरिमय पदमा पुग्न पनि नागरिकतै चाहिन्छ।
पुर्याउने,
नागरिकताले पुर्याएको हो नि त त्यहाँ त, होइन? अब एउटा अमेरिकन आएर म चुनाव लड्छु र म यो गृहमन्त्रीको पदमा बस्छु भनेर जसको नागरिकतै छैन त्यसले पाउँछ? पाउँदैन नि। तर उसको त बकाइदा नागरिकता छ नि। हो, राजनीतिको गन्दा खेलले गर्दाखेरि ऊ त्यति भएको। तर यो विषयमा रवि लामिछाने पनि गलत हुनुहुन्छ। किन थाहा छ?
हजुर।
यी छन् त, उसलाई थाहा छ नि त, एउटा राम्रो एजुकेसन भएको मान्छे, अमेरिका जस्तो देशमा बसेको मान्छे, यत्र यत्र टेलिभिजन न्युजहरू चलाएको मान्छे, मेरो के के चाहिँ प्रक्रिया हुनुपर्छ, अब यस्तो भोलि मलाई अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने सोच हुँदैन मान्छेलाई, होइन?
हजुर।
उसले पनि सोच्नुपर्छ, मैले पासपोर्ट बुझाएँ, पासपोर्ट बुझाएपछि अमेरिकन एम्बेसीले मलाई त्यो हुन्छ ल भयो भनेर उनीहरूले चिठी दियो दिएन, होइन? यहाँ मेरो नागरिकता के के भएको छ भनेर त्यो उसले त पहिले सच्याउनु पर्ने नि त।
हजुर।
गलत उसमा पनि छ नि त। गलत एक मान्छेले एकतिर मात्रै हेर्छन्, एकतिर मात्रै हेरेर हुँदैन नि त, होइन?
हजुर। जस्तै अब तपाईँले भन्दै गर्दाखेरि रवि लामिछाने चाहिँ उहाँ उपप्रधान तथा गृहमन्त्री हुनुभयो, उहाँको नागरिक खारिज भयो, सबै पदहरू खारिज भयो।
हजुर हजुर हजुर।
भनेपछि योभन्दा पहिला त उहाँ त अमेरिकी नागरिकै हुनुहुँदो रहेछ भनौँ, होइन? हुनुहुँदो रहेछ,
अब यो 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 अहिले जुन अनागरिक ठन्याइ भयो, छुट्याइ भयो, यसले त अब त्यतिखेर त अब नेपालमा त्यत्रो त्यत्रो च्यानल चलाएर न्युज 24 ग्यालेक्सी टिभी चलाउँदा त नि अमेरिकी नागरिकले चलाइरहेको रहेछ नि त नि।
ठहरे छुट्टै भयो, अमेरिका नागरिक हुनुहुँदो रहेछ। र जस्तै त उहाँले 72 घन्टा तपाईँको चाहिँ टक सो चलाएर चाहिँ तपाईँको वर्ल्ड रेकर्ड तोड्नुभयो, त्यो त नेपालको नाममा छ, त्यो त अमेरिका नामलाई अमेरिकालाई जाने भयो नि त त्यो, होइन त?
अनि वर्ल्ड रेकर्ड राख्नुभएको छ, नेपालको नाममा छ। त्यो
यही हेर्ने भनेदेखि त यहाँलाई के लाग्छ?
त जस्तै अब जति पनि गर्नुभएको छ त्यो त अमेरिकन स्टाइल भयो, अमेरिकन कानुनमा जाने पऱ्यो नि त। अमेरिकी सबै त अब ऊ अनागरिक भइसकेपछि ऊ त नागरिक त अमेरिकाको छ नि त।
अमेरिकाको
तर यो वर्ल्ड रेकर्डहरू जति पनि विश्व रेकर्ड कीर्तिमान कायम गरेको रेकर्डहरू छन् ती सबै अमेरिकामा हुन्, नेपालका कसरी भयो त? नेपालको अनागरिक भएपछि नेपालका हो त?
नेपाल अमेरिकी नागरिक भएपछि अमेरिकै भयो
अमेरिकै भयो नि। अनागरिक छुट्याइसकेपछि ती कीर्तिमान कायम गरेका चिज त सबै अमेरिकन हो नि, अमेरिकन हो नि त्यो त।
नेपालले। हजुर। र अब अन्तिममा जाँदा जाँदै अब वैशाख 10 गते चुनाव आइराखेको छ र रवि लामिछानेज्यूको फेरि पनि उहाँको पासपोर्टको मुद्दा विचाराधीनै छ, होइन?
हजुर हजुर
अब यो वैशाख 10 गते चुनावमा उहाँ लड्दै पनि हुनुहुन्छ।
हजुर।
अब यो मङ्सिरको चुनावमा नागरिकताको प्रकरणले उहाँलाई मङ्सिर चुनावमा जितेर आउनुभयो, त्यसले चिप्लायो। अब अहिले फेरि मुद्दा छ, वैशाख 10 गते पासपोर्टको वैशाख 10 गते चुनाव आउँदैछ, उपचुनाव, त्यहाँ पनि लड्दै हुनुहुन्छ।
पासपोर्टको। हजुर।
यहाँलाई के लाग्छ त्यो जुन पासपोर्टको चाहिँ मुद्दा फैसला भएरदेखि चाहिँ चुनाव लड्न गए जस्तो लाग्छ कि गए हुन्थ्यो जस्तो लाग्छ कि होइन? अब त्यो चल्दै गर्छ फेरि जाँदै गर्दा हुन्छ भन्ने लाग्छ, के लाग्छ यहाँलाई ठ्याक्कै भन्नुहोस्।
होइन, कस्तो भने एक त स्यालहरूले हरेकतिरबाट रोक्छन् होइन, स्यालहरू हुन् तपाईँको राजनीतिक खेल भनेकै स्यालको झुन्डमा भएको एउटा बाघ जस्तो लाग्छ मलाई रवि लामिछाने होइन।
हजुर। हजुर।
अब त्यो पनि पछि कामको प्रक्रियामा उहाँले देखाउन सक्ने के के छन् त्यो उहाँकै खुबी होला, जनतालाई रिझाउन सक्ने रिझाउन नसक्ने खुबी उहाँको होला।
हजुर।
तर यो स्यालहरूले चारैपट्टिबाट खिचातानी गरेर उहाँ एक त चुनावमा त लड्नु हुँदैछ नि, जानु हुँदैछ, तर पनि त्यहाँसम्म नपुग्ने वातावरण सिर्जना पनि हुनसक्छ।
हजुर।
किन भन्नुहुन्छ भने त्यही त भने सियालहरूले अब यहाँ पैसाको चलखेल हुन्छ।
कसरी?
अब त्यहाँ मान्छे सबै किन्न पनि सक्छन् त्यहाँको जनताहरू।
हजुर।
अब भने त जनता त भेडै हुन्, जता जता बाहुन बाजे उता उता स्वाहा होइन, त्यो पनि हुन्छन्। तर देश र देशलाई प्रेम गर्ने, नेपाललाई प्रेम गर्ने, म नेपाली हो भन्ने अहम भावना हृदयमा छ भने चाहिँ साँच्चै नै रवि लामिछाने फेरि पनि आउनुपर्छ, आउनुपर्छ।
हजुर।
त्यो सबै उसका हरेक चिजहरू त्यहाँ कानुनी प्रक्रियामा भएका उसलाई लागेका केसहरू खारिज हुनुपर्छ, आउनुपर्छ।
हजुर।
त्यो अनागरिक होइन, नागरिक हो, नेपालीकै नागरिक हो।
हजुर।
एक त नेपालको नागरिक, यो जुन ग्रिन कार्डको अमेरिकन पासपोर्टको कुरा भयो, कोसँग कुन चाहिँ नेता छ छैन भन्नु त? हरेक नेतासँग छ, नेता छन् सबै, सबैको छ।
भनेपछि नेपालका जति पनि नेताहरूसँग ग्रिन कार्ड छ।
म खोज त तपाईँहरूले मिडियाले गर्नुहोस् कि सबै एक एक मन्त्रीको मात्रै माननीय सभासदहरूको पनि छ। कोही इन्डियाको, कोही इन्डियाकै पुरै इन्डियाकै छ नि त बासिन्दा त, इन्डियाकै बासिन्दा यहाँ माननीय भएका छन्।
हजुर। मानिनु भइरहेछ।
सबैको अल टोटल नेता मन्त्रीको तपाईँको के अरे स्विस ब्याङ्कमा खाता छ कि छैन? स्विस ब्याङ्कमा खाता के नेपाली नागरिकले नेपाली नागरिकताले खोलिन्छ? सबैको अरू त नभनी राजा मरेर गए पनि राजा र रानीको नाममा त त्यत्रो अरबौँ अरबौँ स्विस ब्याङ्कमा पैसा थुप्रेको छ भने यो नेता मन्त्रीको छ नि सबै तपाईँ जस्तो हामी, तपाईँ हामी जस्तो गरिबलाई चुसेर, देशको किसानलाई चुसेर, देशको हरेक नागरिकलाई चुसेर राखेको सम्पत्ति त्यहाँ स्विस ब्याङ्कमा थुप्रेको छ त नि, होइन?
हजुर।
सबैको नाममा छ। एक देश बनाउने मान्छेले राजा जस्तै वीरेन्द्र ऐश्वर्या राज्यलक्ष्मी देवी शाह, उनीहरू यदि देशलाई प्रेम गर्थे भने हाम्रो देश नेपाल भनेर त्यो स्विस ब्याङ्कमा किन राख्नु पर्यो पैसा? किन त्यो नाममा किन राख्नु पर्यो? के खाना राख्नु पर्यो? त्यो गएन त्यत्रो पैसा। त्यो अहिले त्यो राजा रानीको नाममा भएको पैसा यदि नेपालमा आयो भने गाँडे गोप्चे नेप्टेको घर घरको यो रुखको पत्ता पत्तामा बिजुली बल्थ्यो, झिलिली हुन्थ्यो। अहिले हेर्नु त सिटामोल खान नपाएर हाम्रो नेपाली मरिरहेछन्, होइन?
मरिरहेछ।
एउटा सुत्केरी व्यथा लाग्दाखेरि बच्चा जन्म नसकेर मरिरहेका छन्। त्यस्तो अहिले नेपाल हामी विकास विकास मान्छेले पार्टीका झोले हेर्दा विकास हुँदैछ त भन्छ, कहाँ भएको छ विकास? कसरी भएको छ विकास?
भनेपछि विकास भएको छैन।
कहीँ पनि केही पनि भएको छैन। एमसिसीको त्यत्रो पैसा ल्याइयो नि त, एमसिसी भन्थे उफ्रिए कराए, हामी पनि उफ्रियौँ, तर त्यत्रो पैसा ल्याएर त्यो पैसा खोइ विकासको लागि विकासमा लगानी गर्छु भनेको होइन यिनीहरूले। खोइ विकास कहाँ छ? र चुनावमा खालखुलु खाइसक्यो, त्यो खाइसक्यो, त्यो ऋण त अब तिर्नु पर्यो।
हजुर।
यो जुन जति पनि तपाईँ लिपुलोक लिपिया धुरा भन्छ नि, जति पनि भारतले भूभाग ओगटेको छ नि, त्यो ओगटेको होइन, जबरजस्ती यो बेचेको हो नि।
बेचिएका हुन् त।
सिधै ऋण ल्याएको छ, तिर्न नसक्ने त्यो पाटा खाइदे ल। जस्तै मलाई गाउँ कसैले गाउँमा मलाई ऋण दिएको छ भने मैले तिर्न सकिनँ, लु यता खेत मेरो हो, एउटा गोरु चाहिँ लैजानै भने जस्तै के पास गरिदिन्छु लैजान त भने जस्तै हो। यसरी नै बेचेको त्यो। कुनै देशले कुनै देशको यो युगमा कुनै देशले कुनै देशको माटो ओगट्दैन, हडप गर्दैन। तर यो यिनै राजनीतिक दलका कुकुरहरूले, नेपालका राजनीतिक दलका कुकुर जो पनि नेता मन्त्री जति पनि छन् नि कुकुरहरू हुन्, यो कुकुरहरूले बेचेका हुन्।
र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँलाई यो चाहिँ सोध्य हुन्थ्यो जस्तो लागेको केही छ दर्शकहरूलाई?
हजुर, यति चाहिँ हो। तपाईँहरूले यो च्यानल हेर्नु हुँदैछ भने अझै पनि दिमाग खोल्नुहोस्, दिमागको बत्ती जलाउनुहोस्, अन्तरात्मामा अथाह देशको लागि प्रेम गर्नुहोस्, होइन? प्रेम गर्नुहोस् देशलाई। अहिले हाम्रो हरेक 10 वर्ष जनयुद्धमा लगभग 50-60 जना मात्रै हाम्रो वैदेशिक रोजगारको लागि गएका व्यक्तिहरू देखेको सुनियो हामीले, होइन? तर 10 वर्ष जनयुद्ध पछाडि हरेक सिस्टम बिग्रिएपछि तपाईँको अहिले 80-90 लाखको हाराहारीमा मान्छे विदेशमा दुःख गर्दैछन्। हामी जति पनि विदेशमा अरू नभनौँ खाडी मुलुकमा बसेर काम गरेको दाजुभाइ दिदीबहिनीले चलाएको देश हो यो।
हजुर।
कसरी चलो भन्नु न?
कसरी चला भन्नुहोस्?
रेमिटेन्स जति पनि उताबाट घरमा पैसा पठाउँदा रेमिटेन्स करबाट हामीलाई लुटेर मात्रै यो देश चल्दैछ। हाम्रो रेमिटेन्सले यो देशको हरेक सरकारी कर्मचारीले तलब खाँदैछ। के छ आय स्रोत देशमा? केही छ? केही पनि छैन। सबै बाहिरबाट आयात हुन्छ, यहाँबाट निर्यात गरेर के छ? कुनै फ्याक्ट्री, त्यस्ता फ्याक्ट्री छैनन् कि जुन फ्याक्ट्रीले देशलाई साँच्चै भने एक लाख युवालाई काम रोजगार दिन सक्छ? छैन। भएका ठुल्ठुला लिमिटेड कम्पनीहरू पनि बन्द गरिदियो है। ती अब रोजगार दिन्छौँ हामी, जुन जोगी आए पनि कानै चिरिएको भने जस्तो म हाम्रै देशमा रोजगार दिन्छु भनेर चुनावमा भोट माग्ने कुकुरहरू आफ्नै देशमा विदेशीहरूलाई चाहिँ विदेशीलाई पनि ल्याएर जागिर दिन्छु भन्ने कुकुरहरू, म कुकुर हो भन्छु क्या त्यसलाई चाहिँ। कुकुर भुकेर मात्रै हुँदैन।
किन त्यो चाहिँ तपाईँले किन भनिराख्नु पर्छ?
कुकुर हो नि त नि, असम्भव कुरोलाई म सम्भव बनाउँछु भन्दा अनि त्यो कुकुर होइन, भुकेको मात्रै होइन।
असम्भव कुरो सम्भव छैन र?
10 वर्ष जनयुद्धमा भएका सिमेन्ट कारखानाहरू, जुट मिलहरू, चिनी कारखानाहरू, यत्र यत्र ठुल्ठुला कारखाना बन्द, ती खोल्न चाहिँ किन? पहिले खोल्न, म चाहिँ भन्छ पहिले खोल्न ती, अनि पो मेरो देशमा मेरो युवाहरूलाई चाहिँ रोजगार दिन्छु भनेर भुक्ता राम्रो हुन्छ क्या। एउटा कम्पनी बन्द भएको, त्यत्र त्यत्र कम्पनी, त्यत्र त्यत्र सिमेन्ट कारखाना बन्द भएका छन्। नेपाल कुनै समय मेरो देशको प्रोडक्ट मेड इन नेपाल भएर विश्वमा जान्थ्यो। अहिले के छ, तपाईँको एउटा वाइवाई चाउचाउ पनि विदेशमा हामीले खानुपर्दा मेड इन इन्डियाको हुन्छ। एउटा वाइवाई चाउचाउ पनि मेरो देशले त्यति पनि सिस्टम लाउन सकेन कि मेरो देशको प्रोडक्टलाई मेड इन नेपाल छापेर म विदेशको ठाउँमा लगौँ भन्ने त्यति पनि सोच छैन।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद छ सर।
धन्यवाद।